ल, सबै माई डियरहरूलाई चाहिँ welcome छ एनइबी प्रोमा। मैले ब्याकग्राउन्ड म्युजिक सहित welcome गरिरहेको छु। This is the another type of the calculation of the pH mixture of strong acid versus base लेखेको छु। यदि हामीले चाहिँ स्ट्रङ एसिड अथवा स्ट्रङ बेसलाई चाहिँ यदि मिक्स गर्यौँ भने त्यो मिक्सरमा चाहिँ पिएच भ्यालु चाहिँ कसरी क्यालकुलेट गर्ने भन्ने आजको हाम्रो मुद्दा रहेको छ। Firstly you have to understand the formula. Formula याद गर ल, अरू होइन, याद गर ल, पहिला फर्मुला चाहिँ याद गर ल। There is the mixture of acid दिएको छ भने तिमीले यो नर्मालिटी निकाल्दाखेरि चाहिँ NMX mix is equal to चाहिँ N1 V1 plus N2 V2 by VM लेख्नुपर्छ। अब यो तिमीले चाहिँ अर्को कुरा के थाहा पाउनुपर्छ भने एच प्लस आयोन कन्सन्ट्रेसन भनेको चाहिँ एन मिक्स हो। अब तिमीलाई यो फर्मुला पनि थाहा छ हो, यो पनि थाहा छ। अब सेम बेसमा पनि सेम यही फर्मुला हो। अब ओएचमा मात्रै यो मिक्स लगाइदेऊ हो, यो नर्मालिटी। तर अब तिमीले बुझ्नुपर्छ यो नर्मालिटी चाहिँ केमा चेन्ज गर्नु पर्यो, फेरि मोलारिटीमा चेन्ज गर्नु पर्यो। तिमीले यो कुरा चाहिँ बुझ्नुपर्छ, किनभने हामी पिएचको जति पनि छ मोलार कन्सन्ट्रेसनको टर्ममा चाहिँ एक्सप्रेस गर्छौँ। पिएच बराबर यो भ्यालु पनि हेर ल। अब ढिलो नगरिकन मैले डाइरेक्ट लिएर गइहालेँ है। यति चाहिँ याद गर ल। यो चाहिँ सेट पी मा चाहिँ यो पार्सियल क्वेसन हो, 2081मा रिसेन्टली सोधेको क्वेसन पनि हो एनइबीको। अनि पेज नम्बर यदि तिमीले हेर्छौ भने तिम्रो उसमा पनि छ होइन। ल, यसलाई चाहिँ अलिकति थोरै फरक तरिकाले क्यालकुलेट गरौँ ल। यहाँ सुरुमा क्वेसन बुझौँ। Calculate the pH of solution obtained by mixing equal volume of two HCl। यहाँ हेर है, अब के भनेको छ भने यहाँ दुईटा एचसिएलको सोलुसन छ, हामीलाई थाहा छैन त्यसको कति छ कन्सन्ट्रेसन भनेर होइन, तर भोल्युम चाहिँ के छ अरे त इक्वल छ अरे है। पहिला यहाँ हेर है, calculate the pH of solution by mixing। अब यो मिक्सिङ गरिसके पछाडिको चाहिँ कति हुन्छ पिएच भ्यालु निकाल भनेको छ हो, मिक्सरको पिएच भ्यालु। अब हामीलाई यहाँ दिएको छ, के दिएको छ हेर, पिएच बराबर चाहिँ एउटाको पिएच दिएको छ 3, अर्कोको दिएको छ तिम्रो पिएच बराबर 5 दिएको छ। अब यहाँ के भनेको छ, इक्वल भोल्युम छ अरे भनेको छ हो। मान यसको भोल्युम यक्स छ, एक्स एमएल छ अरे, यसको पनि मान एक्स एमएल छ। अब बस लगाउने दिमाग यति नै हो। अब यो मिक्सर हो। अब अगाडिको फर्मुला याद गरेर, फर्मुला यहाँ मैले भनेको छु होइन, यहाँ मान इन, अब यसलाई यसरी गरौँ न, सोलुसन डाइरेक्ट लेखेर सोलुसन होइन, इन केस 1 लेख हो। केस 1मा अब भोल्युम अफ एचसिएल हो, एचसिएलको भोल्युम त थाहा छैन, भी वान बराबर लेख, केस 1 लेखिसके पछाडि एक्स एमएल लेख हो। अब अर्को फेरि यसको पिएच थाहा छ हामीलाई, दिएको छ गिभन, त यो लेख्नै पर्छ, 3 छ हो, एउटाको लेख्यौँ। अब इन केस 2 लेख। अब भोल्युम भनेको छ दिएकै छ, भोल्युम अफ एचसिएल कति छ, कति छ अरे हामीलाई एक्सएमएल थाहा छ हो, दुइटैको बराबर लेख्नु पर्यो नि त होइन। अब पिएच लेख, अब पिएच बराबर कति छ, 3 छ। यसमा त केही पनि प्रब्लम छैन होला है। अब यहाँबाट निकालौँ एच प्लस कन्सन्ट्रेसन होइन, अब यसबाट निकालौँ, यसबाट पनि एच प्लस कन्सन्ट्रेसन निकालौँ होइन। त्यस पछाडि के आउँछ त, अब हामी त मिक्सर फर्ममा गरिरहेछौँ। यहाँ हेर है, पहिला कुरा बुझ, किनभने हामी त दुइटालाई मिक्स गर्दैछौँ हो। अब हामीसँग त यसको न नर्मालिटी थाहा छ तिमीलाई, न त मोलारिटी थाहा छ, केही पनि थाहा छैन नि त। अब नाउ पानीमा कुदाउ हो। अब यहाँ हेर त केस के छ, केस 1मा लिउँ, एकै ठाउँमा गरौँ ल, 1, अर्को केस 2मा लिउँ। यहाँ यसलाई यसरी हेर्ने, डिल गर्ने। जस्तै पिएच बराबर के छ, 3 छ। अब पिएच भनेको कति छ हाम्रो फर्मुला अनुसार हो, माइनस लग एच प्लस हो कि होइन, बराबर 3 हो। अब यसको हेर तिमी, यसको पिएच बराबर कति छ तिम्रो, अघि कति थियो हाम्रो पिएच बराबर, यसको 5 छ, सरी यहाँनिर यो 5 हो, minus log H plus concentration भनेको कति हुने रहेछ तिम्रो, यता 5 छ। अब एच प्लस कन्सन्ट्रेसन कति हुन्छ, यो त अब एन्टिलगमा गयो हो, माइनस एन्टिलग 3। अब यसमा हेर, यो यसमा पनि कति भेटियो, एच प्लस कन्सन्ट्रेसन बराबर एन्टिलग हो 3 भेटेको, 5 भेटेको भेटेन, माइनस यति छ। अब डाइरेक्ट यसलाई क्यालकुलेट गरेर तिमीसँग क्यालकुलेटर पनि होला।
हो। एच प्लस कन्सन्ट्रेसन निकाल्ने हो भने, एच प्लस आयन निकाल्ने हो भने कति हुन्छ? अब यसको हेर, यसको निकाल्दाखेरि कति आयो? 10 to the power -3 आयो। अब यसको हेर, यसको हेर्दाखेरि कति भेटियो? यसको पनि एच प्लस कन्सन्ट्रेसन हेर्ने हो भने 10 to the power -5 भेटियो। क्यालकुलेट गर है। अब हामी के गर्दैछौँ? यसको त यति आयन रहेछ, यतिको यतिको आयन रहेछ। अब तिमीलाई के चाहियो? कन्सन्ट्रेसन त तिमीले पायौ। यहाँ हेर है, अब एचसिएल टुक्रिँदाखेरि कति टुक्रिन्छ? पहिला यति थाहा पाउनु पऱ्यो नि त। एउटा एच प्लस टुक्रिन्छ, अर्को सिएल माइनस टुक्रिन्छ। अब यो 10 to the power -3 छ, 1 मोल 1 मोल हुँदाखेरिको केसमा यो पनि 3 छ हो। अब अर्को के गर तिम्रो, यसकोमा पनि हेर, एचसिएललाई पनि टुक्राएर हेर, एउटा एच प्लस आयो कन्सन्ट्रेसन, अर्को सिएल माइनस कन्सन्ट्रेसन छ। यो भनेको कति छ? 10 to the power -5 छ। यो पनि 10 to the power -5 छ हो। अब हामीले यहाँ के गर्यौँ? मिक्सिङ गरिरहेछौँ नि त। इक्वल भोल्युम छ है, भोल्युम चाहिँ इक्वल छ, तर पिएच लेभल त डिफ्रेन्ट छ हो। अब यसलाई के गर्ने? अलिकति थोरै दिमाग लगाऊ। अब हेर त, यो त तिमीले पाइसक्यौ नि त। अब स्ट्रेन्थ हेर है, छुट्टा छुट्टै केस वानको स्ट्रेन्थ पनि पायो, अर्कोको पनि पायो हो। अब तिमीले बुझ, यो फर्मुला अब लगाइदिने कि बस। मैले यहाँ अर्कोपट्टि लेखेँ, तिमीलाई अप्ठ्यारो हुँदैन। अब पहिला फर्मुलामा जाउँ है हामी, दायाँ बायाँ केही नगरिकन पहिला फर्मुला लेखौँ, अनि बुझि पनि हाल्छौँ, त्यस्तो गाह्रो छैन। अब हेर त, अहिलेको मिक्सरवालामा एनएम बराबर के थियो अहिलेको फर्मुला? N1 हो V1 plus N2 V2 थियो कि थिएन? पहिला कुरा बुझ है, यति त थियो नि। अब यसमा के थियो हाम्रो? भी मिक्सरको थियो हो। अब तिमीलाई याद गर, N1 भनेको कति छ? स्ट्रेन्थ कति आयो? 10 to the power -3 छ हो। अब भोल्युम कति छ? यक्स छ। अब अर्कोमा हेर, 10 to the power minus कति छ? 5 छ हो। इन्टु के छ अर्को? भोल्युम भनेको यक्स छ। अब भी मिक्सर भनेको कति छ? यक्स प्लस यक्स छ हो कि दुईटाको समेसन। अब यहाँबाट कति आयो भ्यालु? अब यहाँ हेर है, अब यक्स यक्स कमन आयो हो, 10 to the power -3 plus 10 to the power -5 छ हो, बाई टु एक्स छँदैछ। अब यक्स यक्स काटियो। अब यसलाई जोडेर हेर हो, यसलाई जोडेर हेर्दाखेरि कति पाउँछौ? पहिला क्यालकुलेट गरिहाल त तिमी। 10 टु the power यतिलाई जोड्ने हो भने र डाइरेक्ट गर्ने हो भने, मैले चाहिँ डाइरेक्ट मेरो क्यालकुलेटरले कति निकालो भन्छ भने 5.05 into 10 to the power -4 निकालो, ठिक छ। अब यति भइसके पछाडि यति आयो, यो भनेको टोटल स्ट्रेन्थ आयो है। पहिला ध्यान देऊ, के आयो त? टोटल स्ट्रेन्थ, त्यो मिक्सरको स्ट्रेन्थ आयो। अब हामीलाई त थाहा छ, अघि मैले लेखाएको छु त्यहाँ हो। अब तिम्रो यो भनेको त एच प्लस कन्सन्ट्रेसन, अगाडिको फर्मुला हेर, पज गर हो। यति भनेको के थियो अघि हाम्रो? यो मिक्सर थियो कि थिएन हो? अब यो भ्यालु त आइसक्यो। अब लगाऊ, पिएच बराबर minus log H plus ion concentration। यति भनेको कति छ? माइनस लग हो 5.05 into 10 to the power -4 छ, जस्ताको त्यस्तै लेख। अब लेख, भ्यालु कति आउँछ क्यालकुलेट गरिहाल, प्लाटैसँगले फ्याट्टै क्यालकुलेट गर हो। यसलाई क्यालकुलेट गरिहाल त मिक्सरको हो। मेरोमा ठ्याक्कै हेर्ने हो भने 3.3 आयो। पिएच लेभल कति अरे? 3 पोइन्ट भयो। अब यति कुरा बुझेको बुझेन? बस यति नै हो खेला है। अब यहाँ हेर है, के गरियो अरे, म एकचोटि रिभिजन पनि गराइदिइहालेँ। केस वान लेखियो, पिएच यति यति दिएको थियो। केस वानमा यो लग लगायौँ, हामीलाई थाहा छ, अगाडि टाइप वानमा पढेका छौँ। यदि पढेका छैनौँ भने अगाडिको भिडियोमा गएर प्लिज एकचोटि हेरिदिनु होला, अनि मात्रै क्लियर हुन्छ ल। अब यो उल्टो उता जाँदाखेरि ठ्याक्कै अपोजिट भयो भने एन्टी लग लाग्छ, माइनस जस्ताको त्यस्तै छ, यसमा प्रब्लम भएन, यसको भ्यालु लेखेको। अब यति कुरा आयो, यति यतिको पनि कुरा आयो। अब दुइटैको मिक्सर स्ट्रेन्थ आयो, दुइटै एसिडको के आयो त? स्ट्रेन्थ आयो, यसको पनि आयो, यसको पनि आयो। अब हामीले यहाँ अहिलेको फर्मुला हामीले मेन के गरेको थाहा छ नि, खेला फर्मुलाको है। अब चाहिँ मिक्सरको फर्मुला सट्टसँगले हालिदिउँ। यहाँ हेर त, यो हाल्यौँ, यो हाल्यौँ। अब भोल्युम त दुइटैको इक्वल भोल्युम भनेको छ, यक्स यक्स भइहाल्यो, टु यक्स आइहाल्यो। यसरी कटाइदिएको, एक्स एक्स काटियो, बाँकी रहेको त स्ट्रेन्थ आइहाल्यो। अब एच प्लस भनेको त टोटल एन मिक्सर हो नि त स्ट्रेन्थ हो। अब त्यसो हो भने त होइन, अब यसको कति भयो भ्यालु? बास यति नै हो। कुरा बुझ्यो? ल, अब सेम छ क्वेसन होइन, please take the screenshot। यहाँ हेर है, यो चाहिँ दुईचोटि सोधेको छ।
सेम छ। अब यो क्वेसनको एन्सर भन्ने पनि ल। If equal volume of two solution having pH दुईटा यति यति छ अरे are mix together, what will be the pH of the solution? यो दुईटा यो सोलुसनको चाहिँ पिएच यहाँ हेर, छुट्टा छुट्टै छ तर इक्वल भोल्युम छ होइन। यसलाई चाहिँ मिक्स गरेको छ भने यसको फाइनल पिएच चाहिँ कति हुन्छ मिक्स गरिसके पछाडि? यो चाहिँ 2079मा सेट डीमा सोधेको क्वेसन हो। ल, यो चाहिँ सबै स्टुडेन्टहरूलाई कमेन्ट है, कमेन्ट है, सेम सेम छ। Comment section free of cost छ ल माई डियरहरू, प्लिज गएर एकचोटि मजाले हेरिदिने। अब चाहिँ खतरा क्वेसन आएको छ, एकदमै इजी छ, तर अगाडि अब यो चाहिँ बुझेन भने एउटा चाहिँ समस्या के हुन्छ भने उसको चाहिँ अगाडिको पहिलो भोलुमेट्रिक एनालाइसिसको च्याप्टर चाहिँ स्ट्रङ छैन भनेर बुझ्नुपर्छ ल। हामी यहाँनिर चाहिँ अलिकति थोरै फरक गर्छौँ। पहिला यहाँ हेर है, यो चाहिँ 5 मार्क्समा सोध्छ फाइनलमा होइन। यो चाहिँ फाइनल रिलेटेड नै क्वेसन हो। कस्तो क्वेसनहरू आउँछ भन्ने पनि मनमा आउँछ भने चाहिँ यस्ता टाइपको क्वेसनहरू आउँछन्। Define the degree of ionization हो। 0.41 gram of NaOH is placed in 100 ml हो of 0.1 H2SO4, find the pH of the resulting solution. 5 मार्क्समा सोधेको क्वेसन छ भाइ बहिनीहरू, प्लिज है, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। म यसलाई अहिलेकै यो टाइप 3मा पर्यो। यो टाइप 3 अन्तर्गत चाहिँ म तपाईँहरूलाई सजिलोसँगले चाहिँ सिकाउने प्रयास गर्छु। ल, पहिला डिफाइन गरिदिइहालौँ न त। ल, अब यहाँनिर मान मैले एउटा वाटर छ, पहिला कुरा बुझ है। यहाँ वाटरमा एउटा इलेक्ट्रोलाइट हालेँ हो, इलेक्ट्रोलाइट यदि हालिसके पछाडि यो चाहिँ 100वटा थियो इलेक्ट्रोलाइटमा, 30वटा टुक्रियो। कतिवटा टुक्रियो अरे? 30वटा टुक्रियो 100मा। यसको रेसियो नै डिग्री अफ आयोनाइजेसन हो। कुरा बुझ्यो? 100मा टोटलमा कति टुक्रियो होइन। Simple, degree of ionization is may be the define as the ratio of के अरे, रेसियो के को, number of electrolyte ionized into ions to के, total number of ion present in that concentration. यति भन्दा भइहाल्यो हो। It is denoted by त्यस पछाडि अल्फा भनिदेऊ, बस खेला सकिहाल्यो। ल ठिक छ, अब यहाँ क्वेसन बुझौँ ल। म यो क्वेसन यसमा अलिकति रफली बुझाउँछु अनि अर्कै कपीमा गराउँछु ल। यहाँ हेर है, यति ग्राम बराबरको, पहिला यहाँ हेर है, ध्यान देऊ। एउटा म सजिलो तरिका पनि सिकाउँछु, अर्को तरिका पनि छ हामीसँग गर्ने, त्यही धेरैवटा तरिकाले गर्छौँ, तर म एउटा मात्रै सजिलो तरिकाले सिकाउँछु ल माइ डियरहरू। यहाँ हेर है, मसँग 0.41 ग्राम के छ अरे, एनएओएचको छ। यसलाई चाहिँ 100 ml बराबरको, यहाँ हेर है, यो चाहिँ 100 ml, पहिला बुझौँ है, यो चाहिँ यसको सोलुसन भनेको 100 ml छ, त्यो पनि के छ, 0.1 N H2SO4को सोलुसन छ अरे हो, यति नर्मालिटी भएको। अब यसलाई चाहिँ मिक्स गरिसके पछाडि त्यसको चाहिँ रिजल्टिङ पिएच निकाल भन्छ। यसलाई यो बाहिर थियो अघि, अब मिक्स गर, मिक्स गरिसके पछाडि यसको पिएच भ्यालु कति आउँछ, that is highly important question for the examination point of view. पहिला कुरा बुझ है। अब तिमीलाई म अर्कै कपीमा यहाँनिर गरेर देखाउँछु। यो क्वेसन सार, पहिला स्क्रिनसट ल्याऊ यदि नयाँ छौ भने होइन, नभए पज गर। अब पहिला यहाँ हेरौँ है। अब यो क्वेसन त छँदैछ, म यसलाई ट्याक्कसँगले यो क्वेसनलाई याद गर चट्टसँगले, म यसलाई देखाउँछु अलिकति फरक प्याटर्नमा। ल, हामी फरक प्याटर्नमा हेर्छौँ। ल, सोलुसन लेखी पनि हालेँ मैले ढिलो नगरिकन। अब यहाँ हेर है, पहिला बुझ तिमीहरूसँग के छ भने अलिकति एउटा अगाडिको मैले भोलुमेट्रिक एनालाइसिसमा एउटा फर्मुला लेखाएको छ, तिमीलाई याद छ याद छैन होइन, तर मलाई चाहिँ प्रोपरली याद छ होइन। तिमीलाई याद छैन भने अगाडि गएर पहिला प्लिज है भिडियो चाहिँ हेर्देऊ है, अगाडिको भिडियोमा तिमीले बुझिहाल्छौ। ल अफ ग्राम इक्विभ्यालेन्स ओर यो प्रिन्सिपल अफ भोलुमेट्रिक एनालाइसिस लाउँदा पनि भइहाल्यो। अब यहाँ हाम्रो के छ, वेट फर्ममा दिएको छ, डब्लुआइई लगाऊ हो। अब तिमी यो लगाइसके पछाडि अब तिमीले बुझ्नुपर्छ यहाँ हेर है, N1 V1 by 1000, यो एसिड हो मान हो। अब अर्को तिमीलाई त अब मिक्सरको थाहा छैन हो, मिक्सरको थाहा छ त यहाँबाट छैन। अब मिक्सर पनि हामी यहाँबाट यो फर्मुला पनि हाल्न सक्छौँ, माइनस यो एन मिक्स हो, भोल्युम मिक्स बाई 1000 बराबर यो मिक्सरको फर्मुला। यहाँ है ध्यान देऊ है, यो फर्मुला थाहा भयो भने तिमीहरूलाई अगाडि भोलुमेट्रिक एनालाइसिसमा यदि हामीले हेरेका छैनौँ भने यो गएर प्लिज गएर हेरिदिनु होला सबैले। अगाडिको प्लेलिस्टमा मैले मजाले वान बाई वान फर्मुलाहरू पनि लेखाइदिएको छ, सजिलो होस् मेरो भाइ बहिनीहरूलाई भनेर। ल डाइरेक्ट ढिलो नगरिकन जाउँ ल। यहाँ हेर है, अब वेट कति दिएको छ NaOH को 0.41। अब इक्विभ्यालेन्ट वेट, इक्विभ्यालेन्ट वेट भनेको थाहा छ नि, अब थाहा छैन भने म भनिदिइहाल्छु। इक्विभ्यालेन्ट वेट NaOH को निकाल्ने तरिका ल, NaOH को इक्विभ्यालेन्ट वेट निकाल्ने तरिका भनेको मलिकुलर वेट हो बाई, अब यो के हो, एसिड हो कि बेस हो? बेस हो, बेस हो भने एसिडिटी हो कि होइन हो। अब त्यसो भने 40 बाई 1 भयो भनेपछि 40 भयो, यतिमा लेखिराख्नु परेन होला 40। अब हामीलाई डिजल्भ गर्ने भनेको छ। यहाँ हेर क्वेसन हेर है, यहाँ कतिमा पिएचको भ्यालु कति छ, यो के अरे नर्मालिटी 0.1 छ, इन्टु कति एमएल छ 100 हो, डिभाइडेड बाई 1000 हो, माइनस। अब यहाँ हेर त, अब हामीलाई त यो थाहा छैन, मिक्सिङ भ्यालु थाहा छैन। अब तर फाइनल भ्यालु त हामीलाई थाहा छ हो, मिक्स गर्दाखेरि कुनै भोल्युम बढ्ने होइन हो, लिक्विडमा गरेको बाबु त यसको फाइनल त 100 हो, डिभाइडेड बाई 1000 गर तिमी। यहाँ हेर, यो फर्मुला हो है, नयाँ फर्मुला याद गर, यो दुईचोटि सोधेको क्वेसन पनि हो। अब तिमी डाइरेक्ट निकाल एन मिक्स। अब यसको भ्यालु यदि नेगेटिभ आयो भने तिमीले बुझ्नुपर्छ यो क्वेसन चाहिँ यो यसमा चाहिँ बेसिक हुन्छ। मैले अगाडि पनि भनेको थिएँ, अगाडि भोलुमेट्रिक एनालाइसिसमा प्रोपरली भनेको छ, गएर एकचोटि हेर। लु यसलाई क्यालकुलेट गरौँ त। यदि क्यालकुलेट गर्ने हो भने मेरोमा चाहिँ तिम्रो माइनस 0.0025 एन आयो हो। माइनस आइसके पछाडि therefore resulting value is minus, that indicate, यो त लेख्नु पर्यो, that indicate the solution is basic. अब सोलुसन के आयो त? बेसिक आयो। अब तिमीले यति कुरा बुझिसके पछाडि मात्र हुँदैन। अब रिजल्टिङ त आयो, यो त बेसिक कम्पाउन्ड हो। अब यो त बेसिक कम्पाउन्ड हो। अब यहाँ लगाऊ दिमाग, NaOH छ हामीसँग, यो त बेसिक भएपछि NaOH भयो। यसलाई हेर्ने हो भने एउटा Na plus आयो, अर्को OH माइनस आयो। अब यसको त हामीलाई त मोलारिटी थाहा छैन, मोलारिटी निकालौँ। बास दिमाग लगाऊ मोलारिटीमा, केमा लगाऊ अरे दिमाग? मोलारिटीमा। अब यो 1 मोल छ भने यो पनि 1 मोल हुनसक्छ, यो पनि के हुनसक्छ त? 1 मोल हुनसक्छ। अब यसको मोलारिटी निकालिहालौँ हामी, मोलारिटी यहाँनिर निकालौँ ल। Molarity is equal to यहाँ कति छ मिक्सरको माइनस 0.0025 डिभाइडेड बाई कति हुन्छ मोलारिटी, ध्यान देऊ यसको यो के हो गिभन दिएको बाई डिभाइड बाई कति हुन्छ एसिडिटी हो, 1ले डिभाइड गर्दाखेरि जतिको त्यति नै आयो 0.0025 हो। अब यति कुरा बुझिहाल्यो होला। त्यसो भने त यो भनेको यदि 0.0025 छ भने यो पनि कति हुने भयो? 0.0025 हुने भयो। यो पनि कति हुन्छ? 0.0025 छँदैछ। अब निकाल तिमी, अब निकाल, यहाँ हेर त OH को भ्यालु कति आयो, यहाँ हेर त कति आयो यसमा हेर है यहाँ। अब यो सोलुसनमा सरी एउटा अलिकति थोरै त्रुटि चाहिँ थोरै के भयो भने यो त सोलुसनमा यो त माइनस हुँदैन यसको भ्यालु, पहिला कुरा बुझ है। यो यसले चाहिँ इन्डिकेट मात्रै गर्यो, तर हामी चाहिँ यो पोजिटिभ पार्ट मात्रै लिन्छौँ है। यहाँ मेरो यो तिमीहरूलाई यसो तिमीहरूको ध्यान कतै बिग्रिन्छ कि भनेर मैले भनेको थिएँ। तिमीहरूलाई कन्सर्न कतिको हुन्छ, ऊ कमेन्ट गर्छौ गर्दैनौ भनेर पनि भनेको थिएँ होइन। ल यहाँ हेर है, OH बराबर कति आयो? 0.0025 आयो। यति त आइहाल्यो। अब तिमी दिमाग लगाऊ, पिओएच बराबर के थियो हाम्रो? माइनस लग 0.0025 हो कि होइन?
हो नि त। अब यो लगाऊ, यसको भ्यालु निकाल, क्यालकुलेट गर भ्यालु हो। तिमी योबाट पनि तिमीले यो भ्यालु हेर्न सक्छौ, तर अब हामीलाई चाहिएको के छ? पिएचको भ्यालु छ। एउटा यो पाटोबाट पनि गर्न सक्छौ, तिमीलाई अर्को सजिलो पाटो पनि सिकाइदिन्छु म। यहाँ है, के छ हाम्रो? एउटा एच छ, अर्को ओएच माइनस छ, बराबर 10 टु the power कति हुन्छ? -14 हुन्छ। सिम्पल, एकदमै इजी। अब यहाँ हेर, डाइरेक्ट निकाल तिमी, किन दायाँ बायाँ दिमाग चलाउने? यहाँबाट ल्याएर किन 14बाट रिलेसन लाउँछौ? 10 to the power -14 divided by कति आएको छ? 0.0025। अब यसलाई यति गर, ल फटाफट क्यालकुलेट गर त। यदि गर्ने हो भने मेरोमा चाहिँ 4 into 10 to the power -12 आयो मोलारिटी। यति कुरा भइहाल्यो। अब दायाँ बायाँ केही नगरौँ, हामी डाइरेक्ट पिएचको भ्यालु हालिदिइहालौँ। यदि किनभने यताबाट गरेर 14 यसो गर्नु पर्छ है। यो आएको भ्यालु भनेको त पिएच हो, हो। फेरि हामीसँग pOH is equal to 14 हो। यति गर्नु पर्थ्यो, यो किन झन्झट गर्छौ, डाइरेक्ट लेखिदियो हो। माइनस लग यो आएको छँदैछ 4 into 10 to the power -12, M छँदैछ, यो पर्दैन लेख्न। अब यसको भ्यालु, अब पिएचको भ्यालु निकाल त, यति क्यालकुलेट गर त, माइनस लग यदि लगाउने हो भने मेरोमा चाहिँ 11.39 यति आयो हो। तिम्रोमा कति आयो कमेन्ट गर ल। यति गर्दा यताबाट गर्दा पनि भयो। यहाँ हेर, समग्रमा एकचोटि सर म बढाउँदैछु यसलाई, तिमीलाई सजिलो होस् भनेर। भयो, ल रिभिजन पनि भयो है। अब यो क्वेसनहरू नसार्नेहरूले पनि प्लिज गरेर सारिदिउँ क्वेसन, होइन। अब हामी अर्को एकैचोटि फाइनलमा गएर ब्ल्याटसँगले अर्को पनि हेर्छौँ। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ माइ डियरहरू। यो चाहिँ तिनचोटि जति सोधेको छ, मैले यहाँ मेन्सन गरेको छुइनँ। यहाँ हेर है, सेम यो टाइप 3कै हो, मिक्सरवाला नै हो है। 10 सिसी छ अरे, एचसिएल छ एउटा, अर्को HNO3 छ, अर्को फेरि के छ? H2SO4 छ, are mix together, find the pH value of the mixture। अब यहाँ दिमाग लगाऊ ल। पहिला यहाँ हेर है, एचसिएलको केस लिउँ। भोलम भी बराबर हेर, भी वान बराबर कति छ? 100 सिसी छ, होइन। नर्मालिटी एन बराबर कति छ? 0.5 दिएकै कुरा छ है, तिनवटा छुट्टा छुट्टै दिएको छ। अर्को HNO3 हेर, तिमी क्वेसन पढ्दै पनि गर है। अब भी बराबर कति दिएको छ अरे? 30 सिसी दिएको छ। अब नर्मालिटी एन बराबर कति दिएको छ? 0.1 दिएको छ हो। अब फेरि अर्को तिमीसँग के छ? H2SO4को सोलुसन पनि छ अरे। यहाँ हेर है, डाइरेक्ट फास्ट गर्ने हो क्या, इक्जाममा त टाइम पुग्दैन नि त। अब यहाँ हेर है, भोल्युम भी बराबर कति छ? ध्यान देऊ, यहाँ 60 छ हो। अब नर्मालिटी कति दिएको छ? अब यहाँ हेर त, एन बराबर कति दिएको छ? यो 1/5 भनेको कति हो? 0.5 हो कि कति हो? यो कमेन्ट गरिहाल है, कि कति हुन्छ? यहाँ हेर त, H2SO4को यो भनेको 0.2 हो। तिमीहरूको ध्यान पनि छैन अनि। अब ल, अब यसमा भोल्युम यहाँ हेर है, दिमाग लगाऊ। अब मिक्सर भी, यो भनेको मिक्सरको भोल्युम 100 छ, 30 छ, अर्को 60 छ हो। अब यति गर्ने भने 190 आयो, सिसी आइहाल्यो। अब हामीलाई त स्ट्रेन्थ त थाहा छैन, एनएम त थाहा छैन, वाट। अब लगाऊ formula, NM is equal to के छ हेर है, N1 V1 plus N2 V2 plus N3 V3 हो, डिभाइडेड बाई अगाडि फर्मुला लेखाएको छ, यसलाई यसरी गर्ने भिएमएक्स हो। अब हेर, N1 भनेको कति दिएको छ? 0.5 इन्टु, अब भोल्युम कति दिएको छ तिमीलाई हेर त, यो भनेको फर्स्टको 100 plus 0.1 into 30 plus 0.2 into 60 दिएको छ हो। अब यहाँ ध्यान देऊ है, ध्यान दिएन भने त चिप्लिन्छ नि फेरि, के हुन्छ अरे, चिप्लिन्छ। अब यसमा कमेन्ट पनि गर्न नछोड, एनएबी प्रोलाई सेयर पनि गरिदियो तिम्रो बेस्ट फ्रेन्डलाई है। अब यहाँ हेर त, 190 छ कि छैन? भोल्युम, फाइनल भोल्युम कति छ? 190 छ नि त। दिमाग लगाऊ अब तिमी, के लगाऊ? तिम्रो दिमाग लगाऊ है टोटल यहाँ। अब लु प्लाट्टै क्यालकुलेट गर। अब यदि क्यालकुलेट गर्ने भने how much you get भन्ने कुरा पनि आउँछ होला हो। अब छिट्टो छिटो छिटो क्यालकुलेट गर। अब यदि क्यालकुलेट गर्ने हो भने मैले चाहिँ मेरो क्यालकुलेटरमा 0.2 एन पाएँ। अब यो त मिक्सर हो, पहिला कुरा बुझ है, यो त नर्मालिटी अफ मिक्सर हो, होइन? अब हामीलाई त निकाल्नु पर्ने छ एनएमको भ्यालु। अब यहाँ हेर है, तिमीलाई त मैले के भनेको छु? एच प्लस बराबर एनएम हुन्छ भनेको छु। यदि बराबर कति आयो? 0.2 आयो कि आएन? आयो नि त। अब पिएच बराबर लगाइदिइहाल, एन्सर कम फ्याट्टै माइनस लग एच प्लस छँदैछ। अब यति भनेको कति आयो? माइनस लग 0.2 हो। अब यति क्यालकुलेट गरिहाल, मिक्सरको कति आयो? प्लाट्टै क्यालकुलेटर दबाइहाल। मेरो क्यालकुलेटरमा हेर्ने हो भने जिरो पोइन्ट एकैछिन है, 0.689 आएको छ, होइन? ल, पिएचको भ्यालु यो मिक्सरको है बराबर, यो चाहिँ पिएच is equal to यति के को, यो चाहिँ मिक्सरको हो नि त। अब लेख हिन्स, यहाँ लेखिदिइहाल्नु नि त, HNC hence mixture of pH is equal to 0.689 हुन्छ। ल, मैले अब फेरि पनि दोहोऱ्याएँ मेरो भाइ बहिनीहरूलाई, please like, share and subscribe the NEB Pro। ल, सबै मैले हेर न यहाँ ब्याकग्राउन्ड म्युजिक पनि हालिदिइरहेको छु, होइन? बुझ्यौ नि? सबैलाई मैले एकचोटि फेरि पनि रिक्वेस्ट गरेँ, please like, share and subscribe the NEB Pro। केही पनि गाह्रो भयो भने कमेन्ट गर्दा हुन्छ ल माई डियरहरू। ओके, यति भन्दै म बिदा पनि भएँ। ल, अब फेरि अर्को चाहिँ म डाइरेक्ट, अब चाहिँ यो जुन छ फर्मुला नदेखाइकन म मिक्सर टाइपकोहरू टोई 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 ल्याउनेछु। त्यसको लागि चाहिँ प्लिज किप यो नोटिफिकेसन त्यो बेल आइकन हुनुहुन्छ नि, त्यो पनि ओपन गरिराख्नु है। ल, त्यति भयो भने सजिलो हुन्छ नि त।